नमस्कार सम्पूर्णमा, म रसिक थेबे र तपाईलाई स्वागत गर्न चाहन्छु आजको बिल्कुलै नयाँ यो भिडियो सामग्रीमा। पक्कै पनि तपाईहरुले थाहा पाइसक्नु भएको छ होला यो पछाडिको ब्याकग्राउन्ड हेरेर पनि म कुन क्षेत्रमा छु भनेर। थाहा नहुने साथीहरूको लागि म जानकारी गराउन चाहन्छु। आज चाहिँ म हाम्रो यो श्रम संस्कृति पार्कभित्र रहेको सागुडीगढी पथमार्ग हो, जुन चाहिँ ऐतिहासिक पथमार्ग पनि हो। विगतमा तपाई हाम्रै पुर्खाहरूले चाहिँ यो बाटोमा ढाकरमा चाहिँ नुन तेल बोकेर आफ्नो जीविकोपार्जन गर्ने गरेका थिए। आज यो पथमार्ग चाहिँ सागुडीगढी पथमार्ग भएर चाहिँ विश्व जगतमा नै चिनिरहेको छ। किनभने यो श्रम संस्कृति पार्क मात्र एउटा यस्तो पार्क हो जहाँ चाहिँ श्रमदान गरेर श्रमदान गर्नको निमित्त थुप्रो सङ्ख्यामा श्रमदाताहरू धरानभित्रको मात्र नभएर धरान बाहिर पनि आउने गर्छन्। र धरान अहिले विश्व जगतमै, मैले फेरि दोहोऱ्याउन चाहेँ, विश्व जगतमै श्रमदानको सहर भनेर र श्रमदाताहरूको सहर भनेर चिनिने गरेको छ। कारण के त धरानले आफ्नो खानेपानीको समस्या न्यूनीकरण गर्नुदेखि लिएर धरानमा भएका साना साना विकासको निर्माण कामहरू अहिले श्रमदानदेखि अगाडि बढाइरहेको छ। पक्कै पनि राज्यको बजेटबाट हुने विकास आफ्नो पक्षबाट अगाडि बढिरहेको छ भने अलिकति 753वटा पालिकाहरूमध्ये धरान मात्र एउटा यस्तो पालिका हो जहाँ चाहिँ श्रमदानबाट विभिन्न विकासका योजनाहरू अगाडि बढिरहेको छ। जति नै धेरै श्रमदानमा आउनुहुने श्रमदाताहरूको महत्त्वपूर्ण भूमिका रहेको छ, त्यति नै श्रमदानलाई सफल पार्नको निमित्त हामीलाई आर्थिक सहयोग गर्नुहुने दाताहरूको पनि त्यति नै ठुलो महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसरी चाहिँ धरान श्रमदाता र श्रम आर्थिक दाताहरूको सहयोग मार्फत चाहिँ अहिले विकासको गतिले अगाडि लिइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। र आज म सागुडीगढी पथमार्गको यो निकै हाइटमा आएर यो भिडियो सामग्री तयार गरिरहेको छु। अब म यहाँहरूलाई यहाँदेखि तलतिर श्रमदानबाट हामीले के के निर्माण गरेका छौँ ती सम्पूर्ण कुराहरू देखाउँदै अगाडि बढ्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पनि अपेक्षा राखेको छु। भिडियो हेर्दै गर्नुहोला।
हाइकिङ गर्न चाहनुहुन्छ भने हैन, शारीरिक स्वास्थ्यको लागि हिँड्न चाहनुहुन्छ भने, एक्सर्साइज गर्न चाहनुहुन्छ भने यो बाटोमा आएर हिँड्न सक्नुहुन्छ। सुन्दर बनाइदिनु भएको छ। अहिले चाहिँ अलिअलि हामी झाडी, तर भित्र हेर्ने हो भने निकै धेरै एक समय उहाँले यो क्षेत्रमा ढकमक्क सयपत्री सयपत्री मात्र फुलाउनु पनि भएको थियो है। यो यहाँहरूलाई म जानकारीको लागि बताइदिन चाहन्छु भने अहिले यति राम्रो बिरुवाहरू हुर्काइदिनु भएको छ यहाँभित्र। बेला मौका उहाँहरू आउनुहुन्छ, यो किच्चीको बोटहरू हेर्नुहुन्छ आफै, तपाईँहरू आफै पनि हेरेर स्पष्ट हुन सक्नुहुन्छ कि कति राम्रो राम्रो बिरुवाहरू हुर्काइदिनु भएको छ क्या उहाँले यहाँभित्र। उहाँलाई फेरि पनि अन्त्यमा एकचोटि धन्यवाद दिन चाहन्छु।
यहाँ आऊ त, ए हेर खिच्दै खिच्दा आउँदैन त, पछि काट्दा नि हुन्छ कि। ए ल अम्बक हेर न, यहाँ हाम्रो श्रम फलेको छ, यति सानो बोट छ, परिश्रम गऱ्यो भने के चाहिँ हुँदैन रहेछ। हेर्नु त, यो बगर हो नि, यहाँ देखाउँदा भाइ, यी बगरमा पनि फुल फुलेको छ, फलफुल फुलेको छ। धरानले चाहिँ साँच्चीकै परिवर्तन गरि नै रहेको छ भन्ने कुरा यो उदाहरणहरू हो। अलिकति चोट लागेको थियो यो बाँदर हेर्ने केले होला, र अम्बक फलिरहेको छ कति राम्रो। हाम्रो सर्दु जलधार क्षेत्रको एउटा इन्टेक ट्याङ्की हो। विगतमा धरानमा चाहिँ के थियो भने अत्यन्तै धेरै खानेपानीको समस्या थियो होइन, त्यो तपाईँ हामी सबैलाई अवगतै छ। खानेपानीको समस्या भएको कारणले गर्दा यसैलाई मुख्य एजेन्डा बनाएर चाहिँ धरानमा हाम्रो आदरणीय मेयर साहब हर्क साम्पाङ सरले चाहिँ एउटा अभियान चलाउनु भयो खानेपानीको लागि। र त्यो अभियान हुँदै उहाँले विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको चाहिँ अभियानहरू गर्दै धरानमा चाहिँ एउटा स्थानीय निर्वाचन 2079 चाहिँ आफ्नो एउटा उम्मेदवारी दिइसकेपछि उहाँको निर्वाचित हुनुभयो। र उहाँ निर्वाचित भइसकेपछि उहाँको भिजन अन्तर्गत उहाँले कस्तो खालको एउटा उपाय ल्याउनु भयो भने धरानमा जति पनि अनावश्यक रूपमा खेर गइरहेको खोलाहरू छ, जुन चाहिँ हाम्रो धरान नगरीको वरिपरि फेरि बगेर गइरहेको छ होइन, जस्तै तपाईँको सर्दु होइन, तपाईँको सेउती, भालु खोला, तामाखाम, पकुवा इत्यादि खोलाहरू चाहिँ के थियो विगतको वर्षहरू भने चाहिँ बर्खायाममा अत्यन्तै धेरै मात्रामा पानी मजाले आउने, तर त्यो पानी चाहिँ अनावश्यक रूपमा खेरो गइराख्ने होइन। हाम्रो अब त्यति बेला हामीले धरानले उपभोग गरेको पानी भनेको चाहिँ जङ्गलको सतहको पानी एउटा, अनि अर्को फर्दु जलधार क्षेत्रको।
खर्दु जलधार क्षेत्रको पानी चाहिँ बाह्रै मास आउँछ भने अहिले पनि आइरहेको छ। तर यो सर्दु जलधार क्षेत्रको चाहिँ तपाईँको पकुवा क्षेत्रको चाहिँ सेउती क्षेत्रको चाहिँ अनावश्यक रूपमा हिजोको दिनमा चाहिँ खेरो गइरहेको र मेयर साहबले आफू निर्वाचित भएर आइसकेपछि चाहिँ के गर्नुभयो भने यी सम्पूर्ण अनावश्यक रूपमा खेरो गइरहेको पानीहरूलाई चाहिँ सञ्चय गरेर उहाँले चाहिँ एउटा ट्याङ्कीको निर्माण गर्नको निमित्त श्रमदानको लागि आह्वान गर्नुभयो। सुरुमा उहाँले चाहिँ हाम्रो धरानमा रहनुभएका भूपू सम्पूर्ण इन्डियन तपाईँको ब्रिटिस सिङ्गापुर भूपू आर्मीहरूलाई बोलाएर उहाँले चाहिँ श्रमदान ट्याङ्कीको त्यहाँ निर्माण गर्नुभएको छ। त्यो क्षेत्रमा चाहिँ के देख्न सकिन्छ भने सर्दु, खर्दु, निशाने तिनवटा हाम्रो जलधार क्षेत्रको पानी त्यो ट्याङ्कीमा चाहिँ हामीले झारेर त्यो पानी धरान 12 स्थित स्वस्तिका चेकको ट्याङ्कीमा लगेर त्यहाँबाट चाहिँ धरानको विभिन्न वडामा अहिले वितरण गरिरहेका छौँ। र त्यसै अन्तर्गत यो चाहिँ सर्दु क्षेत्रको पहिलो इन्टेक हो। यतापट्टि अहिले यो समयमा पनि तपाईँहरू अहिले भर्खर हेर्नुभयो होला, पानीको आवाज पनि सुनिराख्नु भएको छ होला, अत्यन्तै ठुलो सङ्ख्यामा त नभनौँ तर पनि आइरहेको छ। हिजो दिनमा चाहिँ यो पानी खेरो गइरहेको अवस्था थियो भने यो ट्याङ्कीमा चाहिँ अहिले पानी आइरहेको छ। यो ट्याङ्की चाहिँ अहिलेसम्म पनि धरानी जनताको घर आँगनमा पुगिरहेको कारणले गर्दा हिजोको दिनमा यो समयमा चाहिँ हाहाकार हुने धरान अहिले केही समयलाई भए पनि राहत चाहिँ मिलिरहेको छ। यो हामीले अनुभूति गरेको कुरा मैले भन्नै पर्छ होइन, जे हो त्यो वास्तविकता मैले बताउनु नै पर्छ। र यसको बारेमा भन्नुपर्दा यो ट्याङ्की यो निर्माण भएको तपाईँले देख्न सक्नुहुन्छ। यो ट्याङ्की पनि यो क्षेत्रमा चाहिँ बनिनको लागि बृहत् तपाईँको श्रमदानको मेला लागेको थियो। यो जुन चाहिँ तपाईँले ग्याबिन तारजाली लागेको देख्नुहुन्छ, यो तारजाली पनि श्रमदानबाट निर्माण भएको भने यो इन्टेकको पनि श्रमदानबाट निर्माण भएको र यसरी चाहिँ धरानको विभिन्न ठाउँ क्षेत्रमा चाहिँ श्रमदान गरेर अहिले विकासको गति लिइरहेको यहाँहरू सम्पूर्णलाई थाहा छँदैछ। र यसै श्रमदानबाट बनिएको यो इन्टेक, सर्दुको इन्टेक र यो तारजाली यहाँ तपाईँले देख्न सक्नुहुन्छ अहिले। र त्यस्तै गरी तपाईँलाई मैले देखाउनै पर्ने अर्को कुरा के छ भने यो बगर हो। तर यो बगरमा चाहिँ हाम्रो आदरणीय दाजु कुलदीप दाई जो चाहिँ धरानकै हुनुहुन्छ, तर उहाँ आफ्नो कार्य क्षेत्र चाहिँ उहाँको चाहिँ हङकङ रहनुहुन्छ, तर अहिले धरानमा हुनुहुन्छ आदरणीय दाई। उहाँले त्यो राखेर चाहिँ त्यो पाइपबाट ठ्याक्कै यसरी कुदाएको छौँ। एक थोपा पनि पानी हामीले खेर जान दिएको छैन। यसको मतलब चाहिँ जति पानी मुहानबाट आएको छ त्यो पानी चाहिँ सबै धराने जनतालाई चाहिँ खानेपानीको समस्या नहोस् भनेर धराने जनताको घर आँगनमा पुऱ्याएको छ यसरी यो पाइपबाट। अब यहाँदेखि पानी नै छैन त, सुकेर गइसक्यो, सिपेज भयो मुनि होइन, जहाँबाट आइरहेको छ त्यहाँ माथि पाइप राखिएको छ है। यो चाहिँ हाम्रो सर्दु जलधार क्षेत्र। यसरी चाहिँ धराने जनताले चाहिँ आफै आफ्नो लागि श्रमदान गरेर चाहिँ खानेपानीको जोहो पनि गरिरहेको छ। यो एउटा असल नेतृत्वको महत्त्वपूर्ण भूमिका पनि हो।
दुईटा, यताबाट सर्दु जलधार क्षेत्र, यताबाट खर्दु जलधार क्षेत्र। अब अलिकति अगाडि बढिसकेपछि निशाने आउँछ र हामीले चाहिँ सर्दु खर्दु निशानेको पानीलाई चाहिँ श्रमदान गरेर ट्याङ्की निर्माण गरेका छौँ। आर्थिक सहयोग हामीलाई चाहिने त्यो जति पनि र मेटेरियलहरू छ त्यसको लागि चाहिँ जिडब्लुटीले सहयोग गर्नुभएको छ। त्यसको डिजाइन पनि जिडब्लुटीले।
यहाँहरूलाई पक्कै पनि थाहा छ होला, तर पनि फेरि मैले दोहोऱ्याउन चाहेँ। धरान चाहिँ हिजो बस्ती बस्नु पूर्व चाहिँ साना साना तपाईँको घरहरू होइन कहीँ कतै हुँदाखेरि यो क्षेत्रमा बसोबास गर्नुहुने जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ के गर्नुहुन्थ्यो भने आरा काटेर चाहिँ त्यो काठहरू चाहिँ बेचबिखन गरेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो जीविकोपार्जन गर्नुहुन्थ्यो र त्यसरी चाहिँ त्यो काठ चिर्ने क्षेत्रलाई चाहिँ धरान भन्ने गरेको कारणले गर्दाखेरि चाहिँ हाम्रो धरानको नाम पनि आरा धरान, आरा माथिबाट राखेर त्यो धरानमा चिर्ने भएको कारणले गर्दा आरा धरान हुन गएको र त्यसरी चाहिँ हाम्रो धरानको चाहिँ नाम धरान हुन गएको भएको कारणले गर्दा यो क्षेत्रमा चाहिँ मेयर साहबको भिजन अन्तर्गत साथै यसमा चाहिँ केही नगरको बजेट पनि परेको छ भने श्रमदान पनि गरेको छ। र आज यो खोला बगर हो, हिजोको दिनमा हेर्ने हो भने यहाँ त पक्कै सिमले घारी थियो, पुरा बगर थियो र यो क्षेत्र चाहिँ आज पर्यटकहरूको मुख्य केन्द्रबिन्दुको रूपमा रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो क्षेत्रमा जति पनि यो बनेको चौताराहरू हामी देख्छौँ, यो लगाइएको टाइलहरू छ, यी सम्पूर्ण कुराहरू चाहिँ हामीले आर्थिक सहयोग गर्नुभएको छ। दाताहरूले आफ्नो परिवारजनमा कसैले बितेको होइन परिवारको सदस्यको नाममा दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै उहाँको सम्झनामा यो चौताराहरू निर्माण गरिदिनु भएको छ भने कसैले चाहिँ आफ्नो सहयोग स्वरूप उहाँले चाहिँ यसरी यो चौताराको निर्माण गर्ने क्षेत्र यो टाइलहरू लगाइदिनु भएको छ। यसरी चाहिँ यो आरा धरान क्षेत्र यतिको पर्यटकहरूको मुख्य केन्द्रबिन्दु अहिले रहेको छ। यसमा त देश विदेशबाट चाहिँ यो ठाउँलाई खोज्दै आइरहेको नै हामी पाउन सक्छौँ। यहाँ आउनुपर्ने कतिपय आगन्तुकहरू हामी कुरा गर्दै जाँदाखेरि उहाँहरूसँग भेट्ने कुरा गर्ने क्रममा गुगलमा सर्च गरेर पनि आएको उहाँहरूले भन्नुभएको छ। त्यसले गर्दा अहिले निकै यो आज हामी भएको कारणले गर्दा निकै धेरै पर्यटकहरू घुम्न आउनुभएको छ, निकै चहलपहल छ आज।
दिने पिसी। यति हुँदाखेरि।
गीताङ्गे दिदी पो आउनुभयो, फोटो त खिचिराखेँ, पछि त थम्बनेल राख्नु पर्ने।
छ होस् यसले।
यहाँ त केटाकेटी पनि रमाउने पनि रहेछ यो आकृतिहरू हेर्दाखेरि।
यहाँ काम गर्दैछौँ हामी, कसैको कसै हेर्नु न कति अब त्यस्तो छ कि, त्यसले गर्दा सबैलाई धन्यवाद दिनुपर्छ। किन पर्यटकहरूको पनि ठुलो दान सहयोग गर्नुभएको छ उहाँहरूले नि। 15 रुपियाँ भनेको ठुलो कुरा, 15 रुपियाँ मात्रै होइन, उहाँले गाडी रिजर्भ गरेर आएको छ, टेम्पो प्लेन चढेर आउनेहरू छ, अनि आएको छन्, कति हजार खर्च गरेर आउनु भएको छ।
अहिले त हजुर गुगलमा सर्च गरेर पनि यो क्षेत्र खोजेर आएको हामीले भेटिरहेको छौँ। हजुर
त्यसले गर्दा सबैलाई धन्यवाद दिनुपर्छ, त्यस्तो छ।
हुन्छ हजुर, हस् धन्यवाद। हजुर
हस् हस्।
होइन, मैले अनि यहाँ यता भान्जीले भन्नु तलको त अर्डरै गरेको थिएन। ओके, त्यही त भान्जीले के छ तपाईँले एमएजन के छ भनेर गएको हो नि त। अन्त सबै मिलाएर गरेको। अहिले त पछि त यहाँ छैन भने देख्नु भएन, छैन नि त। अनि भनेको त
भाले भाले चिल भालु सबै रहेछ त यहाँ त।
कसरी हुन्छ भने आफ्नो क्षेत्रबाट पनि उहाँले सहयोग गरिराख्नु भएको छ। कतिपय ठाउँमा चाहिँ उहाँले आफूले निःशुल्क सहयोग गरिराख्नु भएको छ भने यो जति पनि यहाँभित्र बनेका संरचना तपाईँले देख्न सक्नुहुन्छ। अघि रोजन सरले पनि भन्नुभयो यो आर्थिक दाताहरूको सहयोगबाट बनेको यो संरचना। जस्तै यो एउटा गमला तपाईँले देख्न सक्नुहुन्छ, निकै कलात्मक हिसाबले सानो सानो ढुङ्गाको प्रयोग गरेर बनाएको छ। यहाँ यसरी लेखिएको छ, के लेख्छ, जिल्ला धनकुटा बुढी मोरङ सागडीगढी वडा नम्बर 1 तुम्फुवा बस्ने कालीबहादुर तुम्बाम्फे र धनमूर्ति चेम्जोङको छोरा, हाल धरान 16 निवासी भूपू आर्मी स्वर्गीय अर्जुन तुम्बाहाम्फेको पुण्य स्मृतिमा यो फुलसहितको गमला स्तम्भ निर्माण गरिएको छ भनेर यसरी आएको छ। यसरी चाहिँ मैले यति मात्र भन्नु खोजेको चाहिँ यसरी चाहिँ दाताहरूको आर्थिक सहयोग मार्फत चाहिँ यो गमलाहरू, या हामी बसिरहेको यो चौताराहरू यहाँ पनि देख्न सक्नुहुन्छ, भाव पुनर्सृजनशील सहित छ भने। त्यस्तै गरी यो धारा मैले तपाईँलाई फेरि देखाइदिन चाहन्छु, यति कलात्मक हिसाबको यो धारा छ होइन, यो हेर्दै कति राम्रो छ, पानी पनि आइरहेछ। यी सम्पूर्ण कुराहरू जति पनि यो क्षेत्रमा बनेको संरचनाहरू छ, यी सबै कुराहरू चाहिँ हाम्रो दाताहरूको, आर्थिक दाताहरूको सहयोगबाट चाहिँ यो कुरा सम्भव भएको छ। आज उहाँहरू नहुनुहुँदो त यो कुरा सम्भव थिएन। पक्कै पनि एउटा कुशल नेतृत्वसँग एउटा असल भिजन हुनुपर्छ र त्यो देखियो पनि होइन हाम्रो आदरणीय मेयर साहबकोमा। र यसलाई अझै सफल पार्नको लागि आर्थिक दाताहरू जति उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ, विभिन्न ठाउँ क्षेत्रमा खानेपानीको पाइप खरिद गर्नुदेखि लिएर खाँचा भुजा खुवाउनुदेखि लिएर होइन, तपाईँको तारजाली किन्नदेखि लिएर यस्ता आकर्षक तपाईँको यो संरचना निर्माण गर्नको लागि आर्थिक दाताहरू हुनुहुन्छ, जुन चाहिँ हामीले यो क्षेत्रमा जति पनि देख्न सक्छौँ यो श्रम संस्कृति पार्कभित्र यो क्षेत्र बनेका राज्यको बजेटदेखि बाहिर रहेर सम्पूर्ण दाताहरूको सहयोगबाट बनेको र आज आर्थिक दाताहरू हुनुहुन्थ्यो, श्रमदाताहरू हुनुहुन्थ्यो, उहाँहरू हुनुहुन्थ्यो, यो क्षेत्र चाहिँ श्रम संस्कृति क्षेत्र हुनुमा चाहिँ यसरी सफल भएको छ। र म पनि आजलाई यति भन्दै तपाईँलाई कस्तो लाग्यो, मैले श्रम संस्कृति क्षेत्रभित्र भएका अधिकांश क्षेत्रलाई समेटेर यो भिडियो सामग्री तयार पारेको छु। आशा गर्छु तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएको छ भन्ने, र यदि राम्रो लागेको खण्डमा कमेन्ट गरिदिनु होला र कोही साथीहरू च्यानलमा नयाँ पनि हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुको लागि अनुरोध गर्दै म पनि यो श्रम संस्कृति क्षेत्रबाट अहिले भने बिदा हुन चाहन्छु। र मलाई विशेष गरी यो क्यामेरा समातेर यो भिडियो खिच्न सहयोग गर्नु मेरो आदरणीय प्यारो भाइलाई पनि धेरै धेरै, रोशन श्रेष्ठलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै अहिले भने बिदा हुन चाहन्छु। जय धरान, जय श्रमदान।